हेलो सबैजनालाई फेरि नयाँ भ्लगमा स्वागत। तपाईँहरू थम्बनेल देखिहाल्नु भयो है। It's all about 5th September है, टिचर्स डे र डाक्टर एसपी राधाकृष्णनज्यूको जन्म जयन्ती, जन्मदिन पनि हो त्यो दिन है। र उहाँले नै 5th day of सेप्टेम्बरमा चाहिँ आफ्नो बर्थडे सेलिब्रेसन नगरेर चाहिँ एन्टायर इन्डियाभरि बसेको शिक्षकहरूको लागि एउटा शिक्षक दिवस मनाउनुपर्छ भनेर डिक्लेयर गर्नुभएको दिन पनि हो। र सर्वप्रथम त विश्वभरि छरेर बस्नुभएका सम्पूर्ण सम्पूर्ण गुरुजनहरूलाई है एकदमै तहे दिलबाट नमन, टिचर्स डे। र फर्स्टको गुरु आमा बाबा, उहाँहरूलाई एकदमै नमन। त्यहाँदेखि द्वितीय स्थानमा आउँछ आफूलाई शिक्षा दिनुहुने आफ्नो पाठशाला, आफ्नो विद्यालयका गुरुजनहरू, उहाँहरूलाई पनि एकदमै कोटी कोटी नमन है। र आफ्नो फ्रेन्ड सर्कल है, उहाँ पनि गुरु नै हुनुहुन्छ। कति फ्रेन्ड सर्कलले राम्रो लेसन दिएको हुन्छ है, कति फ्रेन्ड सर्कलले बिग्रिने मार्ग पनि देखाएको हुन्छ, तर गुरु गुरु नै हो। र सबैजनालाई एनिवे ह्याप्पी टिचर्स डे। र थम्बनेल देखिहाल्नु भयो। र आज स्कुल धेरै मिस गर्छु म, स्पेसली एसयुएमआई जाइरहन्छु म, तर अब आज टिचर्स डेको दिन चाहिँ म जानु पाइनँ कतिवटा मेरो आफ्नो पर्सनल कामले गर्दाखेरि। र पनि सरहरूको लागि सदा सर्वदा माया, प्रेम, इज्जत र रेस्पेक्ट छँदैछ मेरोबाट, भइ नै रहनेछ। र सबैजना एसयुएमआई फ्यामिलीका मेरा गुरुजनहरू, मेरा प्रिय मित्रहरू जो अहिले शिक्षक भएर बस्नु भएको छ उहाँहरूलाई पनि, अनि मेरो जुनियर भाइहरू पनि कतिजना टिचर हुनुहुँदो रहेछ त्यो, उहाँहरूलाई पनि एकदमै टिचर्स डेको मङ्गलमय शुभकामना है। तपाईँहरूले नै स्कुललाई अगाडि बढाउनुपर्छ, तपाईँहरूले नै नानीहरूलाई राम्रो ज्ञान, राम्रो अर्ती दिनुहोस् भन्दै अब एउटा सानो मोटिभेसन स्टोरी, यो चाहिँ सत्य घटनामा आधारित एउटा सानो स्टोरी लिएर आएको छु है। तपाईँहरू हेरिदिनुहोस्, बुझिदिनुहोस्, सुनिदिनुहोस्। र यदि च्यानलमा नयाँ हुनुहुन्छ भने काइन्डली प्लिज सब्सक्राइब गरिदिनुहोस्। यस्तो मोटिभेसन स्टोरिजहरू लिएर म महिनामा दुई तिनपल्ट आइरहेको पनि हुनेछु भन्दै कथा सुरु गरौँ। अब लामो नबकिरहँ। Related with education and school है। कुनै एउटा स्कुलमा है, सत्य घटनामै आधारित हो यो कथा। एउटा पारस भन्ने एउटा छोरा नानी पढ्थ्यो अरे क्लास 3मा क्या। अनि थुप्रो नानीहरूको मध्येमा ऊ एउटा अनौठो नानी, हेर्दा पनि अनौठो खालको नानी थियो अरे है। एकोहोरो झुक्रेर बसिरहने, अन्त यसो हेर्दा पनि त्यो प्यारेन्ट्सहरूले पनि याद नगरेको टाइपको, मैला लुगा लगाउने, पढाइमा त्यति ध्यानै नराख्ने नानी क्या। अनि एकजना शारदा म्याम जसले चाहिँ इङ्ग्लिस पढाउनुहुन्थ्यो त्यो क्लासमा है, ऊ म्याम चाहिँ जहिले पनि क्लासभित्र पस्दाखेरि चाहिँ एकदमै हँसिलो मुहार क्या, अब यति साह्रो हँसिलो मुहार ल्याएर चाहिँ सबैजना "Good morning student, I love you all" गर्दै यसो गर्दै पस्नुहुन्थ्यो अरे क्या। नानीहरू पनि खुसी, म्याम आयो भन्दाखेरि क्या। तर म्यामले त्यो "I love you all" चाहिँ जहिले पनि झुट बोलेको मात्रै हुन्थ्यो अरे क्या। किन भन्यो भने उसले 99.9%लाई "I love you all" भनेको हुन्थ्यो होला, तर त्यो पारसलाई देख्ने बित्तिकै उसको मुड अफ हुन्थ्यो अरे क्या। पारसलाई चाहिँ देख्ने बित्तिकै यो त कस्तो खालके, यो त पढ्नुमा पनि त्यति ध्यान दिँदैन, यो त बाहिर मात्रै हेरिरहन्छ है, मैला लुगा लगाएर आउँछ, यसको छेउमा जानु पनि मलाई एकदमै मन पर्दैन भनेर चाहिँ उसको मनमा चाहिँ एक प्रकारको घृणा थियो नानीपट्टि क्या। That means उसले "I love you all" चाहिँ जहिले पनि झुट बोलेको हुन्थ्यो अरे क्या। एउटा नानीलाई चाहिँ उसले जहिले पनि नराम्रो दृष्टिले एउटा हेट गरेर राख्थ्यो अरे क्या साइडमा। अनि दिनदिनै त्यसरी बित्दै गयो है। अन्त एक दिन इक्जाम्स, टक्क इक्जाम्स भयो है। अन्त इक्जाम्स हुँदाखेरि चाहिँ पारसको त्यो पेपर चाहिँ म्यामले क्या टक्कै क्या रिसले, अब मलाई त मनै पर्दैन थियो नि त, मन नपर्ने नानीलाई त अब जे गर्दा पनि हुन्छ भन्ने टाइपको, राम्रोसँग करेक्सन पनि नगरिकन क्या डङ डङ गरेर मार्क्स पनि कम थियो। अन्त रिमार्क्समा चाहिँ क्या अब पारसको खालि नेगेटिभिटी मात्रै लेखिदिएको थियो अरे क्या। तर त्यो स्कुलको एउटा रुल्स एन्ड रेगुलेसन्स चाहिँ के थियो अरे भन्दाखेरि चाहिँ नानीहरूलाई रिपोर्ट कार्ड ह्यान्डओभर गर्नु अगाडि चाहिँ पहिला प्रिन्सिपलकोमा पुऱ्याउनु पर्थ्यो अरे रिपोर्ट कार्ड क्या। अनि म्यामले चाहिँ त्यो रिपोर्ट कार्ड सबै रिपोर्ट कार्ड लगेर चाहिँ प्रिन्सिपलकोमा पुऱ्यायो अरे। अन्त प्रिन्सिपलले रिपोर्ट कार्ड थरोली चेक गर्दाखेरि चाहिँ पारसको मात्रै नेगेटिभ रिमार्क्स क्या, अब सबै कुरामा कम्प्लेनै कम्प्लेन, नेगेटिभै नेगेटिभ मात्रै थियो अरे क्या। सर त छक्कै पऱ्यो अरे, अरे यो नानीलाई चाहिँ किन त्यसरी घृणा गरेको यो म्यामले भनेर चाहिँ म्यामलाई बोलायो अरे क्या। बोलाएर चाहिँ अन्त म्याम तपाईँले त यो त एकदमै अनफेयर गर्नुहुँदैछ है, सबै नानीलाई तपाईँले रिमार्क्स राम्रो दिनुहुँदैछ, तर पारसलाई चाहिँ किन यस्तो भनेर म्यामलाई सोध्नु भएछ क्या। अन्त म्यामले रिमार्क्स टक्कै हेरेर चाहिँ जे छ सर मैले सत्य लेखेको हो, यो नानी न त पढ्नुमा ध्यान दिन्छ, एकहोरो बाहिर मात्रै हेरिरहन्छ है, एकदमै हेर्दा पनि अनटाइडी मैले न मैले भएर आउँछ, अन्त यो नानीलाई के यहाँ हाम्रो स्कुलमा पढाउनु पनि, अन्त म त यो नानी मन पर्दैन, अन्त मैले उसको जे छ त्यही सत्य लेखिदिएँ भनेर क्या। सरले भनेर तपाईँले त्यस्तो नगर्नु पर्ने हो एउटा नानीलाई होइन, र ठिकै छ तपाईँ जानुहोस् भनेर म्यामलाई पठाइदिएछ। म्याम आफ्नो क्लासमा गयो, क्लास लिनु थाल्यो है। अन्त उसले सरले चाहिँ पिउनलाई बोलाएर क्या, अन्त पारस मन्टेसरीदेखि पढेको यो स्कुलमा अहिले क्लास 3 पुगिसक्यो है। मन्टेसरीदेखि क्लास 2सम्मको उसको मार्कसिट चाहिँ सबै मलाई ल्याएर देऊ भनेर क्या। अन्त मन्टेसरीदेखि क्लास 2सम्मको मार्कसिट चाहिँ सबै सरकोमा ल्याएर टक्क राखिदियो अरे। अनि भोलिपल्टको दिन त्यो मार्कसिट सबै लगेर क्लास 3को टेबलमा टक्क राखिदिनु भयो अरे है। एज युजुअल म्याम फेरि क्लासमा गएर "Good morning children, I love you all" भन्दै भित्र पस्नु भयो अरे क्या। सट्टै भित्र पस्नु भएर यस्तो डेस्कमा हेरेको त मार्कसिट छ, यत्रो बन्च अफ मार्कसिट कसको भनेर यस्तो हेरेर त पारसको मार्कसिट। छक्कै परेर पारसको यत्रो मार्कसिट चाहिँ किन यहाँ मेरो टेबलमा कसले राखेको भनेर पहिला मन्टेसरीको मार्कसिट हेर्नु पऱ्यो क्या पल्टाएर। पारस एक्सिलेन्ट, ब्रिलियन्ट है, सबै कुरामा best of the best, first position है। त्यसरी लोवर केजी अप्पर केजी फर्स्ट हुँदै आएको छ नानी है। वानमा पारसको स्टडीमा अलिकति डिस्ट्र्याक्ट हुँदैछ, प्यारेन्ट्सले प्लिज ध्यान दिनु भनेर आएको थियो अरे क्या क्लास 1मा चाहिँ। त्यहाँदेखि क्लास 2को रिपोर्टमा चाहिँ पारसले पढाइमा एकदमै ध्यान कम्ती गरेको छ, किनभने उसको आमा क्यान्सर पेसेन्ट रहेछ र अन्तमा गएर पारसले जस्ट पास मात्रै भयो क्लास 2मा, किनभने एन्ड अफ the इयरमा उसको आमाले संसार छोडेर गएछ भनेर चाहिँ रिमार्क्समा आएको रहेछ क्या। त्यो टिचर त पुरा भावुक भयो है, म्याम त पुरा भावुक भएर आफूलाई आफूलाई रोक्नु सकेन रहेछ क्या, आँखाभरि आँसु। मैले के गरेँ, किन यस्तो भुल गरेँ मैले होइन, मैले किन चाहिँ बाहिरबाट मात्रै जज गरेँ पारसलाई, पारसको भित्री मैले किन बुझ्नु सकिनँ होइन। ऊ त त्यसै त यस्तो भएको होइन रहेछ, उसले त अब यस्तो ठुलो ट्रेजेडी उसको लाइफमा आएको रहेछ। मैले यो भुल गरेँ, एकदमै ठुलो भुल गरेँ, अब म यसलाई चाहिँ के चाहिँ गर्नु सक्छु, अब यसलाई चाहिँ अब कसरी चाहिँ अब यसलाई सुधार्नु सक्छु यो भुल भनेर चाहिँ म्यामलाई पश्चाताप मनमा भएछ। तर त्यो स्कुलको क्लास 3सम्म मात्रै स्कुल थिएछ, क्लास 3देखि पास आउट भएर अर्को स्कुल जानुपर्ने है। अन्त क्लास 3 पनि पारस यताउति गरेर पास भएछ। क्लास 3को फेयरवेल भयो, सबैजनालाई गदा माला मिठाई सिठाई गरेर क्लास 3बाट बिदाबारी भएछ। तर त्यो म्यामले को मनमा चाहिँ त्यो क्या, मैले यति घिनलाग्दो नजरले मैले नानीलाई हेरेको थिएँ है, यो नानीको लागि चाहिँ मैले कुछ न कुछ गर्नुपर्छ जिन्दगीमा, किनभने उसले आफ्नो आमा गुमाएको छ भन्ने फिल भएछ क्या। त्यहाँदेखि बिहाइन्ड the scene बसेर नै पारसको एडुकेसन डल्लै टिल the एन्डसम्म चाहिँ म्यामले नै गरिदिनु भएछ होइन। त्यहाँदेखि बादमा गएर चाहिँ अब हायर एडुकेसनको टाइममा चाहिँ अब पारसलाई पनि थाहा भयो, किन मेरो स्पोन्सर चाहिँ मेरो म्याम हुनुहुँदैछ, मलाई होइन, मलाई आमा जस्तो गरेर चाहिँ म्यामले राख्नु भएको रहेछ भनेर चाहिँ पारसले थाहा पाएछ। तर पारस म्यामसँग त्यसो टचमा छैन, किनभने ऊ पढ्नु गयो बाहिर होइन। त्यहाँदेखि धेरै वर्ष बादमा चाहिँ एउटा टक्क इन्भिटेसन कार्ड आएछ क्या, म्यारेज इन्भिटेसन कार्ड चाहिँ म्यामकोमा हातमा आएछ। त्यति बेला चाहिँ पारसको बिहाको इन्भिटेसन कार्ड थियो अरे क्या, कार्डमा टक्कै हेरेको डक्टर पारस लेखेको चाहिँ अब बिहा है, को चाहिँ कार्ड थियो अरे क्या। अन्त कार्डसँग फ्लाइटको टिकट पनि थियो अरे है। र म्याम बिहामा पुग्नु भएछ। बिहामा पुग्दाखेरि चाहिँ पारसले है एउटा स्पिच आफ्नो मुखबाट है सबै गेस्टको अगाडि एउटा स्पिच राखेको छ क्या होइन। मैले जीवनमा सबसे प्यारो गर्ने मेरो आमा चाहिँ वाइ म्यामै हुनुहुन्छ है। म त बुद्धि नहुँदा नै मैले आमा गुमाएँ है, तर मलाई यति साह्रो माया गर्नुहुने, यति साह्रो मलाई अब गाइड गर्नुहुने है, आज मेरो आमालाई मैले मेरो बिहामा बोलाउनु पाएँ र म यति साह्रो भाग्यमानी छु। उहाँ चाहिँ हुनुहुन्छ म्याम शारदा, जसले चाहिँ मलाई स्कुलदेखि नै माया गर्नुहुन्थ्यो र अहिलेसम्म माया गर्नुहुन्छ। र उहाँ नआउनु भएको भए सायद आजको रिसेप्सन पनि म क्यान्सल गर्थेँ होला। आज मेरो आमा आयो, आज मैले आमालाई बुहारी दिएको चिनाउनु सकेँ र म आमाको आशीर्वाद लिन सकेँ भन्दाखेरि त एकदमै भक्का नफुटाएर क्या शारदा म्याम पनि पुरा रुनु भएछ क्या। मोरल अफ the story चाहिँ के हो भन्दाखेरि चाहिँ टिचर्सहरूले पनि काइन्डली प्लिज याद गरिदिनुहोस् है, don't judge the book by its cover है। त्यो बाहिरी देखावट हुन्छ नि नानीहरूको क्या, अब अहिले त हाई फाई फेसनेबल छ होइन, सबैजना टिपटपै भएर आउँछ, तर कोही नानी त्यस्तो पनि हुनसक्छ क्या, त्यो फेसमा गुज्रिरहेको पनि हुनसक्छ है। त्यो जज गर्नुभन्दा चाहिँ बेटर होइन, त्यो नानीसँग तपाईँहरू बस्नुहोस् है, जो चाहिँ त्यस्तो परिस्थितिमा गुज्रिरहेको नानीहरू छ होइन, जो चाहिँ लट्टिरहेको, जो चाहिँ डिप्रेसनमा गएको टाइपको नानी, उहाँहरूलाई काउन्सिलिङ गरिदिनुहोस् तपाईँहरूले, अनि उहाँहरूलाई गाइड गरिदिनुहोस्, उहाँहरूको अब बुझिदिनुहोस्, उहाँहरूको के उनीहरूले कस्तो परिस्थितिले बुझिरहेको छ, उनीहरूको फ्यामिलीमा कस्तो छ के छ बुझिदिनु सक्नुहुन्छ तपाईँहरूले, गाइड गरिदिनुहोस्, ताकि भोलिको दिनमा पनि त्यो नानीको जिन्दगी सप्रेर गयो भने त्यो नानीले याद गरोस् नगरोस्, तर तपाईँको एउटा गुरु भएको एउटा कर्तव्य चाहिँ क्या, तपाईँले भोलि रिटायरमेन्ट भएर पनि तपाईँले याद गर्नुहुन्छ। मोरल अफ the story अब त्यही थियो है, don't judge the book by its cover. Once again, happy Teachers Day to all the respected teachers all around the world भन्दै आजको यो टिचर्स डे कन्टेन्टलाई म यहीँ अन्त गर्दैछु। सबैजनालाई फेरि शुभ दिनको मङ्गलमय शुभकामना।